BNP Media for unlimited entertainment and news.
Nepal विद्यार्थी सङ्घ 13 दिनसम्मको लामो रस्साकसीबाट आफ्नो 11औं महाधिवेशन सम्पन्न गरेर यहाँसम्म आएको छ। राष्ट्रको जीवनमा सबभन्दा ठुला ऐतिहासिक परिवर्तनको करिब करिब नेपाली काङ्ग्रेसको नेतृत्वमा सबै परिवर्तन सम्भव भएर पछिल्लो पटकको परिवर्तन पनि यो देशमा 3 तहको चुनाव सम्पन्न गरेर संविधान कार्यान्वयनको बाटो खुलेको छ र त्यही मिसनमा नेपालका सम्पूर्ण युवाहरू सरिक थिए। त्यसैमा नेपाल विद्यार्थी सङ्घ पनि आफ्नो ठाउँबाट सरिक थियो। त्यसकारण पछिल्लो पटक नेपाली काङ्ग्रेसलाई नेपाली जनताले बहुमत दिएनन्। शान्ति र संविधान हामीले ल्यायौँ, नेपालका सबै ऐतिहासिक परिवर्तन हामीले सम्पन्न गऱ्यौँ। त्यसकारण समृद्धिका लागि एकपटक हामीलाई टाइम समय दिनुहोस्, हामीलाई सहयोग गर्नुहोस् भन्ने हाम्रो आवाजलाई जनताले पत्याएको देखिएन। त्यसकारण अहिले गठबन्धनको सरकार बन्ने प्रयासमा छ। यद्यपि नेपाली काङ्ग्रेसको सिद्धान्त र नेपाली काङ्ग्रेसको जो दृष्टिकोण हो, नेपाली काङ्ग्रेस पार्टी चुनाव हारेको छैन भनेर हाम्रा नेताहरूले पनि भन्ने गर्नुभएको छ र हाम्रो पनि त्यही राय हो। हाम्रो सिद्धान्त हारेको छैन, देश हारेको छैन। नेपाली काङ्ग्रेसका तर्फबाट उठाएका उम्मेदवारहरूको पराजय भएको छ र त्यसलाई हामीले धेरै ठुलो रूपमा लिएका छैनौँ। त्यसकारणले युवाहरूका तर्फबाट भन्दै गर्दाखेरि पछिल्लो पटक नेपाल विद्यार्थी सङ्घले आफ्नै सरकारका विरुद्धमा पनि हामीले पटक पटक दिएका शिक्षाका आवाजहरूलाई सरकारले आजसम्म सम्बोधन नगरेका कारणले, सरकार कानमा तेल हालेर बसेका कारणले नेपालका सम्माननीय प्रधानमन्त्रीलाई हामीले ज्ञापन पत्र बुझाएको आज 1-1.5 महिना भयो। हामीले गरिब विद्यार्थीहरू जसले शिक्षामा पहुँच पाएका छैनन् तिनीहरूलाई पढ्नका लागि सर्टिफिकेट धितो राखेर लोन लिन पाउने र राज्यले ब्याज तिर्ने परम्परा थालनी गरिदिनुपर्छ भनेर 12-15 वर्ष अगाडिदेखि उठाएको माग अलिअलि सम्बोधन भए पनि पूर्ण रूपले कार्यान्वयन भएको छैन। जबसम्म गरिब विद्यार्थीलाई पढ्नका लागि हामीले पर्याप्त लोनको व्यवस्था गर्दैनौँ, समान शिक्षा र प्रविधियुक्त शिक्षामा गरिब किसानका छोराछोरीको पहुँच हुन सक्दैन। त्यसकारण सर्टिफिकेटलाई धितो राखेर लोन दिने प्रबन्ध कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा हामीले अगाडि सारेका अझै पनि छौँ। निःशुल्क स्वास्थ्य बिमाको कुरा गरेका छौँ। विद्यार्थीले पढ्नका लागि अस्वस्थ भएन भनेदेखि स्वस्थ भएर पढ्ने वातावरण दिलाउनको लागि विद्यार्थीका लागि कम्तीमा निःशुल्क बिमाको प्रबन्ध गर्नुपर्छ भनेर हामीले कुरा उठायौँ। र 7 प्रदेशमा मेडिकल कलेज, कृषि र इन्जिनियरिङ कलेज सरकारका आङ्गिक कलेजका रूपमा विद्यार्थीले पढ्न पाउने र सबै 753वटै पालिका, सबै महानगर, उपमहानगर, नगर र गाउँपालिकामा कम्तीमा एउटा प्राविधिक शिक्षालय व्यवस्थित गरेर दक्षिण कोरिया र सिङ्गापुरले जसरी करिब करिब 40% अथवा 35% को हाराहारीमा आफ्ना विद्यार्थीहरूको विद्यार्थी मध्ये त्यतिलाई प्रविधियुक्त शिक्षा दिने गरेको छ, त्यसै गरी नेपाललाई पनि यो प्राविधिक शिक्षामा अगाडि बढाउनुपर्छ भनेर हामीले हरेक पालिकामा प्राविधिक शिक्षालय स्थापनाको कुरा गरेका छौँ। यो हाम्रो आन्दोलनको माग हो। र 35% पछिल्लो पटक त्रिभुवन विश्वविद्यालय जहाँ 90% भन्दा बढी नेपाल सरकारले अनुदान दिने गरेको छ, त्यो विद्यालय जनताका छोराछोरी पढ्ने विश्वविद्यालय हो र त्यसैमा 35% शुल्क वृद्धि गरेर नेपाली विद्यार्थीको जो ढाड सेक्ने र उनीहरूलाई शिक्षाबाट वञ्चित गर्ने प्रयत्न विश्वविद्यालय नेतृत्वले गरेको छ, त्यसको हामीले खबरदारी गरेका छौँ। हाम्रो वार्ता भइरहेको छ सरकारसँग, नेपालका विश्वविद्यालयका कुलपति र उपकुलपतिसँग पनि हाम्रो वार्ता भएको छ र वार्ता निष्कर्षमा पुगेको छैन। त्यसकारण हामीले यति मात्रै गरेनौँ, यो आन्दोलनलाई सफलताका लागि देशका 77वटै जिल्लाहरूमा नेपालका लाखौँ विद्यार्थीहरूको हस्ताक्षर सङ्कलन गरेर हामीले हरेक 77वटै जिल्ला प्रशासनबाट हामीले नेपाल सरकारलाई त्यो हामीले आग्रह गरेका छौँ, हामीले ध्यानाकर्षण गरेका छौँ कि विद्यार्थीको माग पुरा नभएसम्म नेपाल विद्यार्थी सङ्घ विद्यार्थीको पक्षमा लडिरहन्छ। र यी कुराहरू गर्दै गर्दाखेरि केही कुरा हामीले हिजोका दिनमा पनि सम्पन्न गरेका छौँ। नेपाल विद्यार्थी सङ्घ स्वाभाविक रूपले 2 वर्ष नेपाल विद्यार्थी सङ्घको महाधिवेशनको गर्नुपर्ने समय हो र हामी त्यसको तयारीमा छौँ। पछिल्लो पटक 11 जिल्लामा 6-7 महिना अगाडि नै हामीले केन्द्रीय प्रतिनिधि पठाएका छौँ। 16 महिनासम्म हामी देशको मैले भने 3टा ऐतिहासिक परिवर्तन सँगसँगै 3टा चुनाव सम्पन्न गर्नुपर्ने भएका कारणले नेपाल विद्यार्थी सङ्घको साङ्गठनिक जीवनभन्दा पनि राष्ट्रको जीवनलाई बढी हामीले ध्यान दियौँ र राष्ट्रको जीवनमा सबभन्दा ठुलो हामीले योगदान दिन सक्ने भनेको चुनावलाई स्वस्थ तरिकाले, स्वच्छ तरिकाले सम्पन्न गर्नुपर्छ भन्ने कुरामा हामीले ध्यान दियौँ। त्यस कारणले हामीले चाहिँ नेपाल विद्यार्थी सङ्घको इन्टर्नल जो हाम्रो क्रियाकलाप थियो त्यसलाई धेरै प्रभावकारी बनाउन सकेनौँ र सँगसँगै हामीले तिनवटा, तर हाम्रो नेपाल विद्यार्थी सङ्घको जीवनमा यति पछाडि 10 वर्षसम्म स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुन सकिरहेको थिएन। स्वतन्त्र विद्यार्थी युनियन जो विद्यार्थीको हकका लागि स्थापित भएको संस्था हो, त्यसको स्वाभिमान र त्यो खारिज हुने लागेको बेलामा हामीले नेपाल विद्यार्थी सङ्घले लिड गरेर सबै विद्यार्थी सङ्गठनलाई एक ठाउँमा राखेर हामीले विश्वविद्यालयलाई घुँडा टेक्न लगाएर हामीले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव सम्पन्न गरेका छौँ। म त्यति बेलाको स्मरण गर्न चाहन्छु, साथीहरूलाई याद दिलाउन चाहन्छु, सम्पन्न मात्रै गरेनौँ, नेपाल विद्यार्थी सङ्घ सबै विद्यार्थीमा स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा सबभन्दा ठुलो सङ्गठनका रूपमा स्थापित पनि भयो। त्यो हाम्रो सङ्गठनको इतिहासका लागि ठुलो दर्ज भएको कुरा हो। जति बेला नेपालमा वामपन्थी गठबन्धनसँग अथवा वामपन्थी पार्टीसँग डराउनु पर्ने स्थिति पार्टी स्वयंको भइरहेको थियो, हामी त्यति बेला चुनावमा गएका छौँ र नेपाल विद्यार्थी सङ्घलाई हामीले सबभन्दा ठुलो सङ्गठनका रूपमा स्थापित गऱ्यौँ। मलाई याद छ, 7वटा प्रदेशमा नेपाली काङ्ग्रेसले गरेको जागरण सभामा सबै वक्ताहरूले बोल्ने एउटा नारा थियो, नेपाल विद्यार्थी सङ्घलाई सबभन्दा ठुलो सङ्गठन नेपाली युवाहरूले बनाएका छन्, त्यसकारण नेपालका युवाहरू प्रजातन्त्रवादी पार्टीका साथमा छन् भनेर हामीले बोलेका थियौँ। त्यसकारण यति मात्रै होइन, हामीले साउनमा आउँदै गरेको साउन महिनामा महाधिवेशन सम्पन्न गर्ने भनेर हाम्रो राष्ट्रिय प्रशिक्षण भेला असोज 31 गते हामीले देशभरको सम्पन्न गरेका छौँ। त्यहाँको त्यो हामीले दिएको नेपाल विद्यार्थी सङ्घको अध्यक्षको हैसियतले मैले पेश गरेको डकुमेन्टमा हाम्रा सबै कार्यक्रमहरू मैले राखेको छु। त्यसकारण महाधिवेशनको वातावरणका लागि म देशभरका साथीहरूलाई आफ्नो ठाउँमा अत्यन्तै निष्पक्ष तरिकाले अरूको पनि स्वाभिमानलाई ख्याल राखेर अगाडि बढ्नका लागि म यही कार्यक्रम मार्फत अनुरोध पनि गर्न चाहन्छु। अत्यन्तै मलाई खडेको विषय नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशनबाट म अध्यक्ष र हाम्रो केन्द्रीय समिति आउँदै गर्दाखेरि हामीलाई कुहिएको फर्सी जिम्मा लगाइयो। हामीले माथि तान्दै गर्दाखेरि त्यसको ह्यान्डल मात्रै हाम्रो हातमा आयो, जम्मै तर कुहिसकेको थियो। यो कुहिने जिम्मेवारी 20 वर्ष यताको लिडरसिपले लिनुपर्छ। गुट उपगुट खडा गर्ने पार्टीका अहिले विभिन्न तहमा नेताहरू हुनुहुन्छ। म उहाँलाई भन्न चाहन्छु, उहाँलाई म प्रश्न गर्न चाहन्छु, विभिन्न गुट गरेर महाधिवेशन स्थलमा हात हतियार क्याम्पेनिङ गरिएनन् कि, महाधिवेशन स्थलमा ढुङ्गामुढा प्रहार भएनन् कि, गुटबन्दीका नाममा 30-32 जिल्ला भएका कमिटी पनि विघटन गरिएनन् कि, यस्तो अत्यन्त चरम गुटबन्दीको प्रपञ्च 20 वर्ष देशले रच्दै आएको थियो र त्यो गुटबन्दीको शिकार भइसकेको, जीर्ण भइसकेको सङ्गठनलाई मेरो हातमा सुम्पेको थियो। तर मैले जीर्ण हुने कामबाट रोकेको छु, जीर्ण हुने कामबाट रोकेको छु। मैले सङ्गठनलाई भताभङ्ग हुने जो प्रवृत्ति थियो, गर्ने प्रवृत्ति थियो, त्यसलाई मैले रोकेको छु र सङ्गठनलाई बलियो बनाउने दृष्टिकोण अनुरूप नै सबै सङ्गठनभित्र भएका सबै विचारहरूलाई एक ठाउँमा ल्याएर अगाडि बढाउनु पर्छ भन्ने कुरा अनुरूप नै खाली भएका 23वटा जिल्लामा समेत केन्द्रीय नेपाल विद्यार्थी सङ्घको अध्यक्षले खाली ठाउँमा नोमिनेट गर्न पाउने अधिकारलाई 42वटा क्याम्पसमा खाली नेतृत्व छ, त्यहाँ नेपाल विद्यार्थी सङ्घको अध्यक्षले नोमिनेट गर्न पाउने अधिकारलाई समेत केन्द्रीय कमिटीलाई दिएर केन्द्रीय सदस्यको संयोजकत्वमा पठाएर चुनाव गराउनु पर्छ भन्ने एउटा खाका समेत मैले पेश गरेर आजसम्म रोकेको अवस्था हो। त्यस कारणले नेपाल विद्यार्थी सङ्घको महाधिवेशन सम्पन्न गर्नका लागि मभन्दा 20 वर्ष अगाडिदेखिको नेतृत्व सिराहा जिल्लामा 22 वर्ष भयो, आज महाधिवेशन भएको छैन। इन्ट्रेस्टिङ कुरा, 22 वर्षसम्म सिराहा जिल्लाको अधिवेशन भएन, 17 वर्ष काशीको जिल्लाको अधिवेशन भएन, कञ्चनपुरको अधिवेशन 18 वर्ष भयो, त्यहाँ स्वस्थ तरिकाले अधिवेशन भएन। 11वटा विवादास्पद जिल्ला आजका कुनै पनि अध्यक्षले एउटा केन्द्रीय प्रतिनिधि पठाउन सकेको थिएन, तर मैले त विभिन्न कम्प्रोमाइज गरेर 11 जिल्लामा 11 जना मात्रै प्रतिनिधि पठाएको छु। त्यसकारण यो विषयमा सबैले सहयोग गर्नुपर्ने बेला हो। विशेष गरी युवा नेताजीहरूलाई म भन्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घको यो मसाल र कलम अङ्कित झन्डाको मुनि बसेर पार्टीमा नेतृत्व जमाउनेहरूलाई मेरो एउटा चेतावनी, मेरो एउटा अनुरोध के हो भने 20 वर्ष यताका नेताहरू जति जति हुनुभयो सबैले चरम गुटबन्दीबाट नेपाल विद्यार्थी सङ्घको जो स्वाभिमान हो, जो यसको सैद्धान्तिक पृष्ठभूमि हो, यसलाई बेचेर खानुभएको छ र उहाँहरू फेरि अहिले पनि नेपाल विद्यार्थी सङ्घ खेल्ने अभ्यास गर्नु हुँदैछ। उहाँहरू फेरि वक्रदृष्टि, अझ त्यहाँभित्र पनि यति जीर्ण सङ्गठनभित्र पनि दुई तिनवटा पाँच छवटा ग्रुप बनाएर आफ्नो आफ्नो स्वार्थ पूर्ति गर्नका लागि युवा साथीहरूलाई प्रयोग गर्दै हुनुहुन्छ। यसको लागि मेरो खबरदारी हो, नेपाल विद्यार्थी सङ्घको महाधिवेशन रोक्ने ताकत कसैमा छैन र सङ्गठनलाई ध्वस्त बनाउने ताकत पनि कसैका छैन। यसकारण सम्पूर्ण साथीहरूलाई म यही रफर सञ्चालन क्लबबाट म आग्रह गर्न चाहन्छु, नेपालभरका लाखौँ विद्यार्थी साथीहरूलाई हामीले उठाएका शैक्षिक मुद्दाहरूलाई लिएर विद्यार्थीहरूको मन छुने वातावरणमा लाग्नुपर्ने बेला भएको छ। करिब करिब 83% जति सामुदायिक विद्यालयमा नेपालका विद्यार्थीहरू पढ्छन्। सामुदायिक विद्यालयहरूको भौतिक अवस्था, त्यसको शैक्षिक र गुणस्तरीय अवस्था नसुधारिकन स्वस्थ नेपाल, समृद्धि नेपाल, शैक्षिक नेपाल सम्पन्न हुन सक्ने अवस्था छैन। यो विषयमा पनि नेपाल विद्यार्थी सङ्घका साथीहरूले लागेर गुट उपगुट आफू बन्ने प्रयास गर्नु स्वाभाविक हो, तर मान्छे दगुर्दाखेरि अगाडि बढ्न सबैले खोज्छ, त्यो ठिक छ, तर मान्छेलाई पछाडि पारेर हातले धकेलेर उसको खुट्टा काटेर अगाडि बढ्ने कुरा एक अत्यन्तै नराम्रो कुरा हो, यो घृणित कुरा हो। यो कुरामा नलागेर स्वस्थ हिष्टपुष्ट भएर ट्रेनिङ गरेर अगाडि दौड्न अगाडि बढ्नुपर्ने एउटा मानवीय एउटा नैतिकताको राजनीति गर्नका लागि म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। र यही क्लबबाट महाधिवेशनका लागि तयारी गर्नका लागि दुईटा कुरा मेरो आजको इन्ट्रेस्टिङको विषय हो, तपाईँहरू लेखिदिनु होला, तपाईँहरू भनिदिनु होला। दुईटा कुरा, मभन्दा 20 वर्ष अगाडिदेखि आजसम्मको नेतृत्वले नेपाल विद्यार्थी सङ्घलाई सिद्ध्याउने काम गरेको छ। जो जो पृष्ठभूमिमा थिए सबैले ग्रुप उपग्रुप र यसको सैद्धान्तिक पृष्ठभूमिलाई स्खलित गर्ने काम गरेको छ। म उहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घलाई फेरि पनि वक्र दृष्टि नलगाउनु होला, एउटा कुरा। दोस्रो, नेपाल विद्यार्थी सङ्घको महाधिवेशन तोकिएकै मितिमा हुन्छ। जीवन्त सङ्गठनमा अलिअलि गुट उपगुट आफ्ना फरक विचारहरू मोडेलका कुराहरू भक्तपुर आउँदाखेरि कसैको पाटनमा काम हुन्छ, कोही पाटनको बाटो आउँछ, कोही धुलीखेलमा हुन्छ त धुलीखेलबाट भक्तपुर पुग्छ। हामी सिधै यो हाइवेबाट यता आयो। त्यस कारण आउने बाटो पुग्ने सञ्चार क्लब यहीँ भएको कारणले नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गर्नका लागि सबै साथीहरू उत्सुक हुनुहुन्छ। कुनै उपगुटले सङ्गठन ध्वस्त गर्ने काम गर्दैन, यो मेरो विश्वास हो। यसैका लागि सबैले तयार रहनुहोला। धन्यवाद। जय नेपाल।
आज तपाईहरुले वास्तवमा नेपाल विद्यार्थी संघको महाधिवेशन भइसकेको 18 महिना बितिसकेको छ। मैले पटक पटक भन्ने गरेको छु, एउटा विश्व समुदायमा नै नेपाल विद्यार्थी संघको महाधिवेशन 13-13 दिन लगाएर कुनै पनि भातृ संस्थाको महाधिवेशन, कुनै पनि पार्टीका भातृ संस्थाको महाधिवेशन यति दिन लगाएर गरेको इतिहास हामीले पाएका छैनौँ। तर नेपाल विद्यार्थी संघको महाधिवेशन 9 वर्षपछि सम्पन्न भएको छ। हामीलाई चाहना थियो नेपाल विद्यार्थी संघले महाधिवेशन पश्चात हामीलाई विद्यार्थीहरूले एउटा म्यान्डेट दिएर पठाउनु भएको थियो, तर आज हामीले त्यो म्यान्डेट पुरा गर्न सकेका छैनौँ। यहाँ नेपाल विद्यार्थी संघभित्र चरम गुट उपगुटका नाममा र अध्यक्षज्यूको मनोमानी किसिमले अगाडि बढ्दा आज नेपाल विद्यार्थी संघ यो ठाउँमा आइपुगेको छ। मैले अध्यक्षलाई पटक पटक भन्ने गरेको थिएँ, अध्यक्षज्यू तपाईँ यदि सफल अध्यक्ष बन्ने हो भने तपाईँ एउटा बौद्धिक वर्गको मान्छे हो, तपाईँको सम्पूर्ण विद्यार्थी वर्गको तपाईँप्रति चासो छ, त्यो चासोको कारणले तपाईँले यदि नेपाल विद्यार्थी संघलाई पनि राम्रो बनाउने, शैक्षिक क्षेत्रलाई पनि राम्रो बनाउने, शैक्षिक क्षेत्र साँच्चीकै एउटा अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने किसिमको शैक्षिक क्षेत्र बनाउनुहोस् भनेर मैले आग्रह गरेँ। उहाँलाई मैले भने तपाईँले 25 लाख मेम्बरसिप छाप्नुहोस्, म त्यसमा सहयोग गर्छु र देशभरिका मावि उच्च माविमा नेपाल विद्यार्थी संघको सङ्गठनलाई मजबुत बनाऊ भनेर पटक पटक आग्रह गरेँ। केन्द्रीय प्रतिनिधि पठाउँ, देशभरि प्रतिनिधि पठाएर सङ्गठनलाई बलियो बनाऊ भने, तर उहाँले भ्यालीका क्याम्पसमा पनि प्रतिनिधि पठाउन मान्नु भएन, देशभरि कहीँ पनि प्रतिनिधि पठाउन मान्नु भएन। केही जिल्लामा त्यही नि जुन महाधिवेशनको म्यान्डेट 3 महिनाभित्र प्रतिनिधि पठाएर अधिवेशन गरिसक्नुपर्ने भन्ने थियो, उहाँले त्यसमा पनि 1 वर्षपछि बल्ल केन्द्रीय प्रतिनिधि पठाउनु भयो। र अहिले यो नेपाल विद्यार्थी संघभित्र उहाँकै कारणले गर्दा यो गुट उपगुटको चाहिँ अवस्था आएको हो। म उहाँलाई भन्न चाहन्छु, हामी भनेको एउटा यो देश परिवर्तन गर्ने हेरेको विद्यार्थी सङ्गठन हो। हामी हिजो हाम्रा सम्पूर्ण पुर्खाहरू यस देश परिवर्तनको लागि लडे, कति पुर्खाहरूले शहादत प्राप्त गर्नुभयो, कति नेपाल विद्यार्थी सङ्घका साथीहरूले शहादत प्राप्त गर्नुभएको छ। म त्यो कुरालाई मध्यनजर गर्दै मैले अति चरम गुटबन्दीबाट माथि उठेर मैले हिजो अब 6 महिना मात्रै बाँकी छ नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हुन, त्यो 6 महिनालाई मध्यनजर गरेर सम्पूर्ण साथीहरू गुटको बेला कोठे ढोके बैठके हुन थाले। अध्यक्षज्यूले पनि एकलौटी रूपमा मनोमानी रूपमा आफ्ना मान्छेहरूलाई मात्रै केन्द्रीय समिति मनोनीत गर्ने, आफ्ना मान्छेलाई मात्रै केन्द्रीय प्रतिनिधि पठाउने, हामीलाई पेल्ने काम गर्नुभयो। त्यसको लागि हामी गुट उपगुटबाट माथि उठ्न पर्छ र सङ्गठनलाई बलियो बनाउनु पर्छ भनेर हामीले हिजो लगभग 400-500 विद्यार्थीको हाराहारीमा विश्व भाषा क्याम्पसबाट केन्द्रीय कार्यालयसम्म एउटा महाधिवेशन समयमा हुनुपर्छ भनेर हामीले ठुलो र्यालीको पनि आयोजना गऱ्यौँ र हामीले त्यसलाई नेबिसंघ केन्द्रीय कार्यालयमा गएर कोर्ट सभामा परिणत गऱ्यौँ। र म आग्रह गर्न चाहन्छु, म अध्यक्षज्यूलाई भन्न चाहन्छु, हामी साँच्चीकै देश परिवर्तन गर्न हिँडेका युवा हौँ। हामीले हाम्रो सम्पूर्ण हाम्रो सुप्रिमलाई यही राजनीति भनेर देश परिवर्तन गरौँ भनेर म हाम्रो अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु र उहाँले अब समयमै 6 महिनाभित्र नेबिसंघको महाधिवेशन पक्कै पनि सम्पन्न गर्नको लागि हामी प्रतिपक्षी हो, म नयनसिंह महर अध्यक्ष हुनुहुन्छ, म नेबिसंघभित्र पनि म प्रतिपक्षी हो। म उहाँलाई आग्रह पनि गर्न चाहन्छु, खबरदारी पनि गर्न चाहन्छु, 6 महिना तपाईँले अब विलम्ब नगरिकन नेपाल विद्यार्थी सङ्घको महाधिवेशनको कार्यदिशामा नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको बैठक बोलाउनुहोस्, कार्यतालिका पास गर्नुहोस्, हामी त्यसमा सहयोग गर्न तयार छौँ। तर हजुरले अब पनि आनाकानी गर्नुभयो भने हामी चाहिँ हजुरका विरुद्ध लड्ने म प्रतिबद्धता पनि हजुरहरूको माझ व्यक्त गर्न चाहन्छु भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल।
को विषयवस्तुमा लाग्दाखेरि जुन नेबिसंघमा अब 28 वर्षे उमेर लागू भइसकेको छ। नेबिसंघको नेतृत्व हामी सबै 28 वर्षभन्दा अब 28बाट फेरि 32 पुरा गर,
32 32 28 चाहिँ सोभियो के।
28 सोभिदेखि 28देखि 32 छ। तर उमेर समूहको आधारमा हामी सबै नेबिसंघबाट बिदाबारी हुनुपर्ने बेला भइसकेको छ। मैले पनि नेबिसंघको यसै जिल्लाको 10 वर्ष नेबिसंघको अध्यक्ष भएँ र नेबिसंघको सन्दर्भमा यो गुट र उपगुटले नेबिसंघलाई साह्रै कमजोर बनाएको चाहिँ मैले महसुस गरेको छु। म मेरो केन्द्रीय अध्यक्ष आदरणीय केन्द्रीय अध्यक्ष यहाँ हुनुहुन्छ।
यहाँबाट सकेर फोन गर्छु हजुरलाई म।
आज यस भक्तपुरमा जुन रफल सञ्चारमा आइरहनु भएको छ, जुन यो गुट र उपगुटलाई अन्त्य गरेर समयमै नेबिसंघलाई जीवन्त राख्नको लागि, नेबिसंघलाई जीवन्त राख्न लागि सोभियो निर्वाचनहरू प्रत्येक 2-2 वर्षमा हुनुपर्ने सोभियो निर्वाचनलाई प्रत्येक 2-2 वर्षमा गराउनको लागि नेबिसंघले बृहत रूपमा त्यसको लागि पहल र प्रयास गर्नु पर्यो। जस्तै नेबिसंघको महाधिवेशन नियमित रूपमा हुनुपर्ने, विभिन्न हुनुपर्ने उपसमितिमा चाहिँ बढी त्यो गुट र उपगुटमा भन्दा पनि यो जुन हाम्रो समितिहरू नेबिसंघलाई कसरी एक्टिभ गर्न सकिन्छ। अहिले जुन भएको यो जुन प्रदेश र हाम्रो यो स्थानीय चुनावमा नेबिसंघ तरुण दलहरूलाई परिचालन गर्न नसक्दाखेरि हामी यो अवस्थामा पुगेको हौँ के भन्ने हामीलाई एकदम महसुस भइरहेको छ। साँच्चीकै देशभरि नेबिसंघ र तरुण दल कहाँ छ भनेर खोज्नुपर्ने स्थिति आयो। त्यही कारणले युवाहरूलाई परिचालन गर्न नसकेको कारणले गर्दाखेरि नै यो चुनावमा हामी पछाडि पर्नु पर्यो। त्यसैले म अध्यक्षज्यू, कोषाध्यक्ष, केन्द्रीय नेतृत्व हुनुहुन्छ, म विनम्रतापूर्वक अनुरोध गर्दछु, जीवन्त पार्टीमा गुट उपगुट टिमहरू हुन्छ, हुनुपर्छ, तर त्यसलाई सडकमै ल्याएर छताछुल्ल हुने गरी, सङ्गठनै ध्वस्त हुने गरी नगरौँ। जुन आज यो जुन चुनावबाट आएको परिणामलाई चाहिँ उपदेशका रूपमा लिएर नेबिसंघलाई कसरी अगाडि बढाउन सकिन्छ बनाउँ र बाँकी भएका जस्तै अब हाम्रै जिल्ला पनि अब यहाँ अध्यक्षज्यूले यो विवादको कुराहरू नगर्नु मैले त्यो बोल्न पनि चाहिनँ। जुन बाँकी भएको अब अधिवेशन आउन जम्मा मात्र 6 महिना बाँकी छ नेबिसंघको केन्द्रीय महाधिवेशन हुनको लागि 6 महिना बाँकी छ। विवादास्पद जिल्लाहरू जुन 3 महिनाभित्र समाधान गर्ने भनेको यो कसरी विवाद भयो, के गर्ने भयो, केन्द्रीय प्रतिनिधि पठाएको छ त्यो पनि विधिवत रूपमा भएको अधिवेशन कसलाई मन पर्दो कसलाई मन पर्दैन त्यहाँ विवाद भनेर घोषणा गरिदिँदो रहेछ, कसलाई प्रतिनिधि बनाउने कसलाई प्रतिनिधि। म भक्तपुर जिल्लाको 10 वर्ष नेबिसंघको अध्यक्ष भएको मान्छे मलाई आदर्श क्याम्पसबाट चाहिँ प्रतिनिधि पठाइयो। यो मनोमानी ढङ्गबाट यो विधि र विधानबाट नचलेको नेबिसंघलाई चाहिँ नयनसिंह महरलाई अब अध्यक्ष हुनुभएको छ। यो नेबिसंघलाई विधि र विधानबाट चलाउनलाई के के गर्नुपर्छ? अब हामी त अब म पनि अब 38 वर्ष भइसकेँ, अब नेबिसंघमा बसेर काम गर्ने मलाई इच्छा छैन, नेपाली काङ्ग्रेसमा बसेर काम गर्छु, म नेपाली काङ्ग्रेसको माध्यममा प्रतिनिधि पनि छु। अब साँच्चीकै 28 र 32 वर्षको साथीहरूलाई अब अवसर दिने कि नदिने यस विषयमा चाहिँ 28 र 30 वर्ष जो काम गर्छु भनेर जुन साँच्चीकै नेबिसंघलाई हाँक्छु, नेबिसंघलाई अगाडि बढाउँछु भन्ने साथीहरूलाई चाहिँ नेतृत्व दिनु पर्यो। यो फलानुको मान्छे, यो फलानुको मान्छे, यो फलानु दाईको मान्छे, यो फलानु दाईको मान्छे नभनिकन एकदम हार्दिकतापूर्वक अनुरोध गरेँ। यो चुनावको परिणामले ठुलो पीडा, ठुलो वज्रपात भएको छ। त्यसैले गर्दा यो पीडामा मलम लाउनको लागि भने यो गुट र उपगुटलाई छोडेर यो नेबिसंघलाई पूर्ण रूपमा जुझारु जीवन्त नेबिसंघ कसरी बनाउन सकिन्छ त्यसको लागि पहल प्रयास गर्नुहोस् भन्दै म आफ्नो छोटो मन्तव्य यति। हस्, धन्यवाद। जय नेपाल।